यो हामी अहिले सहिद विजय चौधरीज्यूको समाधि स्थलमा छौँ र यहाँ झण्डा फहराउने कार्य भइरहेको छ। यो झण्डा फहराइरहेको छ यहाँ, जहाँ यहीँ अन्त्येष्टि गरिएको थियो यो ठाउँमा र उहाँ झण्डा फहराइने काम जेनजी युवाहरूले गरिरहेका छन्। यो तपाईँलाई म दृश्य हेराउन चाहन्छु।
युवा पुस्ता, युवाको सरकार, जेनजी सरकार,
झण्डा फहराउने कार्य भइरहेको छ, युवाहरूले गरिरहेका छन् यहाँ।
सहिद विजय चौधरी अमर रहे, अमर रहे। जेनजी विजय चौधरी अमर रहे, अमर रहे। जेनजी सहिद विजय चौधरी अमर रहे, अमर रहे। जेनजी सहिद विजय चौधरी अमर रहे, अमर रहे।
देख्न सकिन्छ।
विजय चौधरी अमर रहे, अमर रहे।
यहाँ उहाँको फ्यामिलीहरू पनि छन्, फ्यामिली आउनुभएको छ। उहाँको श्रीमती र दिदी हुनुहुन्छ, उहाँ पनि आउनुभएको छ। उहाँको दिदी
र यहाँका युवाहरूद्वारा यहाँ नेपालको झण्डा लहराइएको छ। जुन ठाउँमा जलाइएको थियो त्यो ठाउँमा यहाँ चाहिँ विजय चौधरीको ठाउँमा जलाइएको ठाउँमा यहाँ नेपालको झण्डा
उहाँको दिदी र श्रीमतीको पनि उपस्थिति रहेको छ झण्डा फहराउने कार्यमा।
शहीदको सपना पूरा होस्, पूरा होस्, पूरा होस्। शहीदको सपना पूरा होस्, पूरा होस्, पूरा होस्। शहीदको सपना पूरा होस्, पूरा होस्, पूरा होस्। शहीद विजय चौधरी अमर रहे, अमर रहे। वीर शहीद विजय चौधरी अमर रहे, अमर रहे।
नमस्कार। यही भदौ 23 र 24 गते भएको आन्दोलनमा वीरगति प्राप्त आउनु योद्धा स्वर्गीय विजय चौधरीको संस्कार गरिएको स्थलमा आज हामीले नेपालको राष्ट्रिय झण्डा आरोहण गरेर उहाँलाई शहादतपूर्ण श्रद्धाञ्जली पुनः पनि व्यक्त गर्न आएका थियौँ।
आउनु साथीहरू सबैजना आउनु न।
र हेर्न सक्नुहुन्छ यहाँका स्थानीयवासी स्वर्गीय विजय चौधरीजीका पत्नी अहिले पनि क्रियाक्रमकै देशमा यहाँ हामी समक्ष उपस्थित हुनुहुन्छ। उहाँलाई हामी हृदयदेखि फेरि पनि लाहान युवा समाज र जेनजीका सम्पूर्ण साथीहरूको तर्फबाट नमन गर्दै श्रद्धाञ्जली दिँदै उहाँले देख्नुभएको सपना नेपालका सम्पूर्ण वीर योद्धाहरू र नेपालका युवाहरूले देख्नुभएको सपना, गर्नुभएको परिकल्पना पुरा होस् भन्ने आशा गर्दै म आफ्नो शब्दलाई यहीँ समाप्त गर्न चाहन्छु। धन्यवाद।
आजको दिन संविधान दिवसको पनि दिन हो। हामी यो वीर शहीद जेनजी शहीद विजय चौधरीलाई हामी श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छौँ र हाम्रो यहाँ सम्पूर्ण जेनजी पुस्ताको साथीहरू यहाँ आएर हामी उहाँलाई उहाँको घरको यहाँको जो झन्डा राखेर हामीले यो शहीद विजय चौधरीलाई हौसला बढाउनको लागि हामी यहाँ सम्पूर्ण जेनजी पुस्ताको अगुवाहरू हामी यहाँ आएको छौँ। र यति नै हाम्रो भनाइ हो कि यो शहीदको सपना जुन हाम्रो जुन मागहरू छ यो सरकारले यथाशीघ्र त्यसको सम्बोधन होस् र आउने फागुन 21 मा हाम्रो प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्रीको चुनाव होस् र त्यसबाट हामी सबै यो जेनजीको तबसम्म हाम्रो जेनजीको पुस्ताको माग पूरा हुन सक्दैन, त्यही भन्न चाहन्छु। धन्यवाद।
व्यथिति र अन्याय र असमानता विरुद्ध जुन भादौ 23 गते जुन युवाहरूले देशमा विद्रोहको एउटा आह्वान गर्यो, त्यसमा एउटा आन्दोलनको सुरुवात काठमाडौँदेखि गर्यो। त्यसमा गएर हाम्रो विजय चौधरी शहीद हुनुभयो। शहीद भएर उहाँको सपना हैन बाँकी नै छ। उहाँहरूको सपना पूरा गर्न, विजय चौधरीको सपना पूरा गर्न, सम्पूर्ण शहीदहरूको सपना पूरा गर्न हाम्रो युवा पुस्ताले विभिन्न रोलहरू खेल्नुपर्छ। त्यसमा त्यसको मागहरू सम्बोधन गर्न सबैले आवाज उठाउनुपर्छ। उहाँले देखेको सपना अझै पूरा भएको छैन। उहाँले युवाहरूले गरेको विद्रोहको मूल धार अहिले अझैसम्म देशमा आएको छैन। जुन त्यो धार अहिले राजनीतिक दलहरूले दबाउन खोजिएको छ। जुन त्यो यो युवाहरूको सपनाको मागहरू त्यो युवाको मागहरूलाई जुन दलहरूले दबाउन खोजेको त्यसको प्रतिकार गर्न हामी युवाहरू सधैँ उत्प्रेरित हुनेछौँ। र आज यो विजय चौधरीको युवा श्रद्धाञ्जली गरेको यो ठाउँ चौथो दिन हो। आज संविधान दिवसको पनि उपलक्ष्यमा हामी सम्पूर्ण लाहानका युवा साथीहरूले आएर यहाँ झन्डा फहराई उहाँको समर्पणको, शहादतको, बलिदानको सम्मान गर्नका निम्ति हामीले यहाँ आएर राष्ट्रिय झन्डा फहराएर उहाँको निम्ति हामी हार्दिक नमन गर्दछौँ। धन्यवाद।
जुन अहिले अवस्था फेरि परिवर्तन भइरहेको, केही अराजक तत्त्वहरू सलबलाइरहेको अवस्था हामी जुन देख्न सकिरहेका छौँ। हाम्रो युवा साथीहरूमा काहीँ काहीँ भ्रम पनि फैलिरहेको छ। त्यो भ्रमलाई दूर गर्नु पर्यो। साथीहरू एकनास भएर एकजुट भएर त्यस्ता अराजक तत्त्वलाई हामी अहिले पनि चिर्छौँ भन्ने अठोट आफ्नो मनमा राखेर त्यस्ता कुनै पनि तत्त्वहरू यदि शहीदको आड लिएर पुनः जन्मिन्छ भने त्यस्तालाई घोक्रे ठ्याक लाउनुपर्छ, के गर्नुपर्छ, त्यसका लागि पनि हामी योद्धाहरू, सहयोद्धाहरू तयार भएर बस्नु पर्यो भन्ने आह्वान पनि गर्न चाहन्छु।
हामी ठाउँमा ल्याउँ र हामीहरूलाई भनिरहेछ यिनीहरू जेएनजी को जेएनजी के जेएनजी भनेर हामी यसरी हामी देखाउन सक्छौँ कि हामी नै जेएनजी हो। हामी जेएनजी पुस्ताहरू, हामी जेएनजी why भए पनि उहाँहरूको जुन समर्थन छ, उहाँको बलिदानीलाई साकार गर्ने पनि हाम्रो कार्य हो।
जय जेएनजी।
जय जेएनजी।
शहीद विजय चौधरी सपना पूरा होस्,
अमर रहुन, अमर रहुन। पूरा होस्, पूरा होस्।
अध्यक्षजीले के भन्नु?